हो।
ल युमा,
अनि ए यो के रे के देवी अथवा के भन्नुपर्ने
हजुर,
युमा भन्छ त।
यसलाई युमा।
युमा।
हजुर
अब यो त तपाईँको चाहिँ नि आस्थासँग पनि जोडिएको कुरा भयो। अब यहाँहरूलाई मैले अब यो मैले ग्रहण गरेकै हो होइन।
हजुर,
अब यसलाई चाहिँ उपयुक्त ठाउँ कहाँनिर हो त्योमा राख्नको लागि चाहिँ यहाँहरूले नै मलाई लोकेसन देखाएपछि त्यहाँ राख्ने गरी यो चाहिँ यहाँहरूलाई नै मैले होइन कि त अलिक सानो कतको ल्याइदिएको भए मैले यसो चाहिँ टेबलतिर सजाउनु
भन्छ नि माथि
मिनी मिनी राखेको त्यहाँ राख्दा हुन्थ्यो।
थियो होइन। यो चाहिँ यस्तो पो भयो त फेरि
यसो गरौँ न,
के गर्ने होला खै
यसो गरौँ न,
के को मूर्ति यो?
युमाको मूर्ति हजुर, कङ्क्रिटबाट बनेको हो।
युमाको? ओहो, तपाईँले पनि बनाउनु भएको? कहाँबाट ल्याउनु भयो?
उर्लाबारीबाट।
ओर्लाबारीबाट। युमा भनेपछि त यो विशेष गरी लिम्बू समुदायको चाहिँ होइन, युमा भन्छ नि होइन? यो चाहिँ के मेरज्यूलाई दिन
हजुर, उहाँहरूको तर्फबाट चाहिँ
सेवा हो है।
सेवारो।
गरेर चाहिँ अनि अध्यक्ष र यो ओभरसेटहरू बोलाएर गर्नु पऱ्यो। केलाई ढोक्नुपर्छ?
मेरो नम्बर छ नि तपाईँसँग?
छैन, आयो छैन, आयो आयो।
मेरो नम्बर छ, मैले कल गर्दैछु। र यो मेरो ल।
हस्,
भन्नु न सर के हो यो?
यो तपाईँलाई गिफ्ट के ल्याएको छ सेवा है।
खोल्नु छ
हुन्छ खोल्नु न के हो।
यो पनि ल्याएको छु नि, यो पनि ल्याएको छु नि सर,
ठिक छ ठिक छ
लगाइदिएन
ठिक छ। उपहार लिएर आउनुभएछ, के लिएर आउनुभयो यो? यस्तो
यो चाहिँ म तपाईँलाई
सुनको त होइन होला नि, फेरि भरे पुलिस आउँछ र ए त्यहाँ यता ल्याउनु न, म लगाइहाल्छु म लगाइहाल्छु।
कुनपट्टि बोलाउँछ? म लगाइदिन्छु, होइन म लगाइदिन्छु।
सुनको चाहिँ फेरि नल्याउनु है।
ताली बजाउ सर,
ए फेरि भरे फेरि पुलिस आएर अनि ए खतम बनाउला नि, छानबिन त ठुलो माछा र के जाति माछा, मलाई माछा चाहिँ नभन्नु।
ताली बजाउ सर।
ल ल खुसी लाग्यो हजुर, खुसी लाग्यो।
या तर्फबाट
यो त सर यतै पनि गरौँ पर्छ
अदृश्य शक्ति हो, तर अहिले चाहिँ स्थापना
गरौँ छ।
हात
ओहो, अनि अब यो कसरी बोक्नु त मैले ल्याएर?
होइन।
अब दुईजनाले आमामामा ल मैले छुई मात्रै दिएँ
यो
लगाइदिनुहोस्, हात लगाइदिनुहोस्।
ल है, टेबलमा राख्ने कुरो भएन होइन, त्यही राखौँ अब अहिलेलाई
भयो भुइँमै।
यो खोली चाहिँ दिउँ न एकचोटि होइन
राखौँ। खोलौँ न ल, खोलौँ न। यो कागेर निमाङ के अरे, कागेर
होइन, यो हाम्रो युमाको कति
निमाहाङ फुमाङ होइन त?
युमामा
ओ ल ओहो होइन, के को यति गरौँ
होइन भाइ, त्यो कङ्क्रिट हो
हो?
साँच्चै गर्नु छ त
आमामामा यो को हो? ढुङ्गाको
होइन, कङ्क्रिट भनेको त उयो सिमेन्टेड कङ्क्रिट
हो।
कङ्क्रिट
ल युमा,
अनि ए यो के रे के देवी अथवा के भन्नुपर्ने
हजुर,
युमा भन्छ त।
युमामा,
यसलाई युमा।
युमा?
हजुर,
अच्छा, युमा।
तर यो चाहिँ अदृश्य शक्ति नै थियो, तर अहिले चाहिँ बिस्तारै पहिलो पटक है इतिहासमा यो अहिले योभन्दा अगाडि निस्केको छैन।
यसलाई चाहिँ हामीले चाहिँ पूजाको लागि होइन, प्रचारको लागि मात्रै हो यो चाहिँ हामीले।
यहाँ हामीले विरोधका बावजुद हामीले ल्याएर हजुरतर्फबाट चाहिँ हजुरलाई एउटा
विरोधका बावजुद भने मलाई गाली गर्ने त होइन।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, होइन त्यस्तो होइन कि उहाँले चाहिँ अलिकति, उहाँले चाहिँ भन्नु चाहिँ अलिक पारामा मात्रै नल्याएको त्यो यस्तो भन्नु खोजेको। यो चाहिँ अहिलेसम्म बनाएकै थिएन, तर त्यो अदृश्यलाई चाहिँ हामीले मुन्दुमले कसरी व्याख्या गरेको छ नि वर्णन, त्यही वर्णन अनुसार चाहिँ बनाएको हो।
ए
त्यसलाई त विरोध भन्दैन नि, त्यसलाई त के भन्छ
अच्छा ठिक छ
मुदुममा त भनेको छ नि फेरि यस्तो
बनाएको
ठिक छ ठिक छ। अनि यो चाहिँ नि के रे के को प्रतीक भन्नुपर्ने?
लगाएको सबै
युमाको प्रतीक
युमा यहीँ लेखेको छ।
त्यही त, त्यो फेरि अर्कै लिपिमा रहेछ।
होइन। यता मुनिबाट चाहिँ इङ्ग्लिसबाट लेखेको छ युमा युमा गड भनेर, यो माथि चाहिँ लिम्बूको अल्फाबेटबाट राखेको छ युमामा।
ए तल चाहिँ
मुनि सबैले बुझ्ने गरी लेखेको छ।
यता पनि छ।
त्यसलाई चाहिँ अलिकति निलोहरूले लाउँदाखेरि चाहिँ
अनि अझै अब भएन भने एउटा साइनो रूपमा स्पर्श नेपालीमा।
ठिक छ ठिक छ, राम्रो छ। अब यसलाई मैले कहाँ राख्ने भन्ने कुरा आयो फेरि।
अब यसमा हजुरको कार्यकाल, तपाईँको कार्यकाल युमा माङले सफल एउटा शक्ति प्रदान गरोस्
ल बस्नु बस। अब यसलाई मैले कहाँ राख्ने भन्ने कुरा हो। अब
बस्नु
है, एउटा
बसौँ बसौँ
बस्नु
हामीले यही भन्दै दिएको छौँ है।
बसौँ न सर, बसौँ न, मैले अब धन्यवाद दिनुपर्छ। ठिक छ। अब यहाँहरूले यो उपहार लिएर आउनुभएछ, उपहार नल्याउनु है भनेर मैले कति भन्छु, तर उपहार लिएर आउनुभएछ।
यो खाने उपहार होइन, लाउने उपहार होइन, यो चाहिँ
सरप्राइज। सरप्राइज।
अब
उपहार पनि अर्कै खालको उपहार
त्यो छ होइन, अब त्यो छ।
हाम्रो सरलाई बोल्नु दिउँ न।
अब त्यही त यो अब तपाईँहरूको के अरे उपहारको लागि धन्यवाद छ सरहरूलाई। अब यसलाई मैले कहाँ राख्ने होला भनेर पनि सोच्नुपर्छ होला होइन, अब राख्नु त पर्छ होला, फेरि गरौँ रहेछ होइन, हुन्छ,
हजुर
गाडीले
ठिक छ। अब ठिकै छ। यहाँहरूलाई कहाँबाट यहाँहरू आउनुभयो?
म चाहिँ ताप्लेजुङबाट हो, ताप्लेजुङबाट।
ताप्लेजुङबाट आउनुभयो। अच्छा अच्छा,
हाम्रो चाहिँ यहाँ म चाहिँ याक्थुङ चुम्लुङ केन्द्रीय अध्यक्ष यसैको
यहाँ चिन्छु चिन्छु चिन्छु। याक्थुङ चुम्लुङको केन्द्रीय अध्यक्ष नाम के हो?
केन्द्रीय अध्यक्ष मेरो भक्तबहादुर लिम्बू।
भक्तबहादुर लिम्बू, केन्द्रीय याक्थुङ चुम्लुङ केन्द्रीय याक्थुङ।
हामी त सँगै हो।
प्रेम याक्थुङ चाहिँ
प्रेम चाहिँ कि किराँत याक्थुङ चुम्लुङ, हाम्रो चाहिँ
किया छु उहाँको त
तपाईँहरू चाहिँ
याक्थुङ चुम्लुङ मात्रै छ,
ए फेरि दुईटा छ?
होइन, पहिल्यै बुझ्यो त यो त,
दुईटा छ।
ए हो, ओहो, ल सामान्य ज्ञान मलाई पनि बढ्यो।
पहिल्यै त्यो थाहा नपाएको हो।
त्यही त, प्रेम याक्थेम अर्को हुनुहुन्छ फेरि।
उहाँहरूले उहाँ किराँत भन्नुहुन्न, याक्थुङ चुम्लुङ मात्रै।
ए उहाँहरू,
यो त जातीय संस्था मात्रै हो नि, यो त
त्यो चाहिँ प्योर
ए
भित्रको जातीय संस्था हो, त्यो त हाम्रो संयुक्त संस्था हो नि त।
अच्छा
कोचे मिचे धिमाल थारू राई सबैको त किराँत चुम्लुङ हो।
अच्छा अच्छा, ठिक ठिक ठिक।
यो चाहिँ हाम्रो भित्र जातीय किया याका भनेको जस्तो सानो संस्था मात्रै हो चाहिँ हाम्रो यो चाहिँ चाहिँ।
अच्छा अच्छा अच्छा, जे होस् तपाईँहरू एउटै यो नै हुनुहुन्छ।
तर एउटै हो हामीहरू, कार्यविधि एउटै हो, जात नागरिकता त्यही हो, सबै घर त्यही हो।
अच्छा ठिक छ,
हाम्रो किराँतले चाहिँ सबैलाई किराँतहरूलाई समेट्ने हो, तर त्यो भित्रको जुन जाति समुदाय छ नि तिनीहरूको चाहिँ छुट्टा रूपमा चाहिँ याक्थुङ लिम्बूहरूको चाहिँ छुट्टै। अब त्यो चाहिँ अब अरूमा पनि त्यो चाहिँ लागु भएको छैन अहिलेसम्म, अब पछि पछि लागु हुन्छ त्यो पनि।
तपाईँहरू माथि त्यो फुस्रे मासतिर अलिक तल्लोपट्टि चाहिँ पुज्नुहुन्छ नि होइन?
त्यही
ए अँ त्यहीमा हेर्ने उहाँले सोधेको, हजुर त्यहीमा हेर्ने।
अब तपाईँ हामीले त्यहाँ पनि यसो खोलालाई यसो नियन्त्रण गर्नुपर्ने छ, त्यसमा पनि यहाँ मेसरले भेट्नुलाई आउनुलाई अहिलेसम्म भ्याएको छैन।
ठिकै छ। समय लिएर आउनुभयो। यो माथि सुदर्शनले पठाउँ भाइ, यो उ गर्छु है। अब के अरे खुसी लाग्यो, यहाँले धेरै कुराहरू आज सिकाउनु भयो मलाई, मैले केही कुराहरू बुझेँ है त। ल हुन्छ खिच्छौँ खिच्छौँ, फोटो खिच्छौँ, फोटो खिच्छौँ।
हामी सर फोटो तपाईँसँग एउटा
खदा मैले राखेँ है त। ल त्यही त, यो अब के अरे यो अब कस्तो भइदियो भने नि अलिकति अब मलाई के अरे ऊ भयो क्या, अब यो यता राख्नु नमिल्ने, अब कहीँ कतै राख्नु जता राख्नु पनि मिलेन होइन। अब यो चाहिँ कहाँ राख्ने हो तपाईँहरूले नै भन्दाखेरि पो हुन्छ कि होइन। अब म त यो त त्यस्तो पो लाग्यो क्या, यो त मूर्ति लिएर आउनुभयो हेर्नुहोस् होइन।
यो त पूजाको लागि चाहिँ होइन, यो चाहिँ पूजाको लागि होइन, पहिले यो जहीँ पनि राख्न सकिन्छ यो।
त्यही त यहाँ अब यहाँ त राख्न सकिएन होइन, किन सकिएन भने अब यो यत्रो गह्रौँ छ, अघि तिनजनाले उचाल्दै हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि कि त सानो यसो टोकन ल्याइदिएको भए राख्नु हुन्थ्यो होइन। अब त्यही त धर्म सङ्कट पो भयो फेरि अब होइन, कहाँ राख्ने होला भनेर क्या, त्यो तपाईँहरूले नै उपयुक्त ठाउँमा कहाँ राख्ने हो भनेर भन्दाखेरि हुन्छ होला है।
यसलाई माथि ह्याङ्गरमा राख्नु हो,
त्यसो गर्दा हुँदैन सर।
बाहिर राख्दा हुन्छ कि
अब एउटा
यो पूजाको लागि होइन, राख्ने त हो यो
होइन,
सबै होइन नि, अब यो त तपाईँहरूको मैले जहाँसम्म बुझ्दा यो चाहिँ आस्थाको ऊ हो तपाईँहरूको होइन।
प्रतीक हो।
अनि यसलाई चाहिँ जहाँ पाए त्यता राख्न मिलेन। हेर्नुहोस् अब हेर्नु त यहाँ हो होइन
यो माथि हजुरले जुन अहिले पहल हुँदैछ नि सर,
है, होइन त्यता पनि फेरि जे पाए त्यही राख्न मिलेन, त्यहाँ पनि हाम्रो एउटा डिजाइन हुन्छ के होइन।
हो सर
अब यो त तपाईँको चाहिँ नि आस्थासँग पनि जोडिएको कुरा भयो। अब यहाँहरूलाई मैले अब यो मैले ग्रहण गरेकै हो होइन।
हजुर,
अब यसलाई चाहिँ उपयुक्त ठाउँ कहाँनिर हो त्योमा राख्नको लागि चाहिँ यहाँहरूले नै मलाई लोकेसन देखाएपछि त्यहाँ राख्ने गरी यो चाहिँ यहाँहरूलाई नै मैले होइन हस्तान्तरण त मैले गरेको लिएको हो, यहाँहरूलाई नै अहिले चाहिँ यसो राख्दै गर्नुहोस् न मेरो अनुरोध। ल अब यो मैले जहाँ पाएँ त्यहाँ राख्न मिल्यो त, यहीँ छोडिराख्न मिलेन, उता होइन ब्याकडोर ब्याक रुममा राख्न पनि मिलेन। अब यसलाई चाहिँ कहाँ हामीले के अरे होइन एउटा कसरी स्थापित गर्ने ठ्याक्कै
यो राख्नु उपयुक्त ठाउँ खोजेर
ठाउँ हेरेर
हजुरले यहीँ
होइन होइन, यहाँ त यहाँ अफिसभित्र यो के अरे अब अलिकति होइन मैले भने नि त यहाँलाई होइन, अफिसभित्र चाहिँ गरौँ,
मालिकले
वर्षौँ वर्ष राख्नु
यसलाई कहाँ राख्ने भन्ने कुरा चाहिँ तपाईँहरूले मलाई उपयुक्त दिएर मैले चाहिँ यहाँहरूलाई होइन, यहाँहरूलाई चाहिँ नि मैले यो ग्रहण गरेकै हो होइन।
बाहिर अध्ययन गर्नु पऱ्यो, अध्ययन गर्नु
अब यो कहाँ राख्ने भन्ने चाहिँ एउटा यसो मलाई लोकेसन देखाइदिँदा मैले त्यहाँनिर यसो स्थापित गर्थेँ कि त अलिक सानो कतको ल्याइदिएको भए मैले यसो चाहिँ टेबलतिर सजाउनु
भनेपछि लोकेसन छ। म भन्छु नि माथि त्यो
मिनेर आएको त्यहाँ राख्दा हुन्थ्यो।
थियो होइन। यो चाहिँ यस्तो पो भयो त फेरि
यसो गरौँ न, यसो गरौँ न सर, यसो
के गर्ने होला खै खै। फोटो त हामीले खिचेको। लु लु
माथि त्यो अहिले नयाँ निर्माण हुने त्यसमा पनि हुँदैन भने
कङ्क्रिट हो।
निर्माण हुने कहाँ?
त्यो
सुम्निमा पारोहाङमा, सुम्निमा पारोहाङको,
एक छैन यसो छेउमा
सुम्निमा पारोहाङ त्यो हामीले फेरि डिजाइन गरेको छैन होइन, त्यो अनुसार डिजाइन होइन।
हेल्प चाहिँदैन त्यति।
युमा हेरेर राख्दा हुन्छ।
अहिले त त्यहाँ हामीले केही अरू कुरा राख्ने भन्ने कुरा डिजाइनै भएको छैन नि होइन। त्यसले गर्दाखेरि अब कहाँ राख्ने होला यो उपयुक्त ठाउँ मलाई भनिदिनु भयो भने, किनभने यो चाहिँ एउटा कस्तो भने त्यो कप जस्तो होइन क्या,
यो चाहिँ के चाहिँ
युमाको ल्याउनु भएको छ
युमा सान ए अब यो
एउटा बरु एउटा ठाउँमा
युमा सान भनेको त अब त्यो हाम्रो मेरो सरले भने जस्तै अब त्यो कहाँ राख्ने भन्ने कुरा पनि अब जताततै राखिदिएर पनि हुँदैन।
त्यहाँ
होइन, मैले यस्तो
अब
आउनुहोस्
सोचिरहेको थिएँ त्यो
यसको पनि आफ्नो आफ्नो स्थान छ।
भोटाजी, यहाँ आउनुहोस् न। यो मूर्तिलाई नि उहाँले ग्रहण गरिसक्नु भएको छ।
अनि
अन्त यो चाहिँ यसकै सम्बन्धित युमा हेरेर लगेर राख्दा हुन्छ त यो। अन्त
यो चाहिँ
त्यसो गरौँ न त ल।
युमा हेरेर लगेर राख्ने सम्बन्धित पनि त उहाँले ग्रहण गरिसकेकै हो।
यो किराँत याक्थुङ किराँत चुम्लुङ छ कि
ल्याउनु भयो उहाँ, मैले लिएँ होइन। अब यसलाई चाहिँ सरहरूले नै कहाँ व्यवस्थित गर्ने भनेर मलाई ठाउँ दिनुभयो भने
हजुर त्यही त।
यो याक्थुङ किराँत चुम्लुङ छ, उहाँहरू अझै यसको विषयमा जिम्मेवार पनि छन् अनि अझै समूहमा गर्दाखेरि उपयोग हुन्न।
होइन, उहाँ अध्यक्ष
ए हो र
अनि उहाँ नै अध्यक्ष हुनुहुन्छ नि। हजुर
यो संस्थाको
हाम्रो के अरे
यसो गर्नु सर, उसो भए नि हेनाले छ कि माथि हजुरले पनि देख्नु भएको छ त्यो बाटो हेर्नु त्यो झन्डा गाडीको ठाउँमा त्यो माथि
त्यही राख्नुहोस् न त। अन्त
फुस्रे ठ्याक्कै चोक अलिक माथितिर सर।
त्यो श्रम पार्क जाने बाटो मुनि त्यहाँ
त्यो जहाँ ठ्याक्कै बस्ती सकिन्छ अनि एउटा ऊ भएको छ नि, स्टेप तल झर्नु स्टेप छ नि त्यो फुस्रे चोकबाट अलिक उता बस्ती ठ्याक्कै सकेपछि तलतिर झर्ने सिँढी छ नि, त्यही
पूजा स्थल छ नि तल बाटो
पार्कमा चाहिँ सम्भव हुन्छ किनभने त्यो चाहिँ सार्वजनिक ठाउँ पनि
तल्लोपट्टि।
त्यहाँनिर पारेको पनि छ।
हो।
यसले ठुलो स्पेस पनि लिँदैन त, कति ठुलो छ स्पेस, यत्रो त स्पेस लिन्छ हेर्ने।
त्यहाँनिर
त्यही युमा हेर्नेमा राख्यो भने चाहिँ बेस्ट पनि हुन्छ है मलाई लाग्दा चाहिँ, किनकि उहाँ सम्बन्धितकै then हो नि त,
यो त्यो चाहिँ त्यहाँ तपाईँहरूको उतै छ।
पूजा गरेकै ठाउँ सबै पूजा गर्ने।
पूजा स्थल नै हो। यो त पूजाको लागि बनाएको होइन, यो त उपहार स्वरूप, त्यो त के भन्छ प्रतीकको लागि मात्रै हो।
अनि यो एउटा
त्यहाँ सानो स्पेस दिएर राख्दा पनि हुन्छ त्यसलाई।
ए हुन्छ, त्यसो गरौँ न त।
अब फेरि त्यो राख्दाखेरि चाहिँ हजुरकै नाम
प्रतिमा,
प्रतिमा त हो यो त।
हजुरले त्यहाँ सौजन्य गरेको भनेर पनि तल
यो
मैले सौजन्य गरेको
हामीले यहाँबाट चाहिँ होइन, हामीले यहाँ गिफ्ट दियौँ होइन, हजुरले अब त्यहाँ चाहिँ अब राख्ने भनेको सौजन्य भनेर चाहिँ तपाईँकै नाम लेखेर राख्नुहुन्छ होइन।
ठिक छ, त्यो त गर्न सकिएला है। त्यो सौजन्य त मैले गरेको होइन, तर पनि अब के भन्ने हो अब यसलाई है, के भन्ने हो यो?
हामीले गिफ्ट दियौँ,
साह्रो भयो त।
अठार खालको विषयवस्तु ल्याउनु भयो त आज मेरो यो 2 वर्ष कार्यकालमा 18 खालको विषयवस्तु आयो।
हामीले गिफ्ट दियौँ होइन, अब गिफ्ट दिइसकेको चाहिँ अब फेरि एक ठाउँमा राख्नुलाई त्यो पूजा स्थलमा चाहिँ सौजन्य भन्ने कि के भन्ने त्यसलाई प्रतिमा
होइन, यहीँ गएर राखेको भन्दा भइगयो नि अन्त। उहाँले यहीँ धरान नगरपालिका भएर उपनगरपालिका भएर त्यो जग्गामा राखेको भन्दा भइगयो त अन्त।
ठिक छ ल, त्यो भइहाल्छ नि। त्यो त्यही तपाईँहरूको त्यो पूजा स्थल छ त्यहाँ, त्यहाँ राख्नु भइहाल्छ, एउटा मूर्तिको रूपमा राख्नु भइगयो, के छ
हजुर स्थल छ, त्यहीँ राख्दा भइगयो त अन्त।
रोज गार्डन राख्दा हुन्छ ल।
उहाँले भनेको मेयर साहबले भनेको जस्तो त माथि गार्डनमा लगेर राख्नु मिलेन।
मेरो नामकै हुनुपर्छ भन्ने छैन, राख्नु सबैले, म आइहाल्छु होइन, के छ र सबैको एउटा
हजुर गार्डनमा लगेर राख्दा यो गार्डनको डिजाइनिङ नै होइन यो।
त्यसलाई अलिकति स्पेस चाहिँ उठाउनुपर्छ होला सर।
ठिक छ, त्यो पनि गर्नु
बरु सौजन्य भन्दा पनि मेयर साहबबाट अनावरण गरेको भन्ने यसो शिला राख्दा राम्रो।
त्यसो चाहिँ गर्दा हुन्छ होला। फेरि सौजन्य भन्दा अलिकति फेरि कस्तो
मिल्दैन होला नि।
कस्तो कस्तो खालको है, त्यस्तो छ हौ।
हजुर अटेरो पर्दैछ
ल हुन्छ हुन्छ हजुर,
अनावरणको
ल हुन्छ, हामी
हस्, खुसी लाग्यो, खुसी लाग्यो।
त्यसलाई के गर्नु यतैतिर अहिले
ल ल ल ठिक छ यो
आफूले गरे पनि तपाईँसँगै त हामी त राख्नु सकिन्छ, तर तपाईँ त यहाँ रहनुहुन्छ छ
बोर्डले नै चलप लगाएको जस्तो बोर्डले उहाँलाई पो सम्मान दिनुपर्ने रहेछ त्यसो भए त कलाकारलाई चाहिँ।
है सबैलाई अत्यन्तै म चाहिँ श्रमको कलाको सम्मान गर्ने मान्छे,
होइन।
कला भने
श्रमदाता र कलाकार पनि।
उहाँ चाहिँ उहाँ छोरा सहयोग दिने यहाँ छोरा हो, फेरि बाउ छोरै ट्यालेन्ट हो।
कलाकार चाहिँ हो कि होइन जस्तो लाग्छ
उहाँको मूर्तिहरू कस्तो कस्तो बनाउँछ।
उहाँले।
हजुर धेरै छ उहाँको कलाकार पनि हो।
खुसी लाग्यो सर। नाम के
दिलमान
दिलमान। ए हुन्छ, के अरे त्यही त यहाँले गर्नुभयो। यो चाहिँ हामी त्यो माथि पूजा स्थलमा होइन, हामी त्यहाँ स्थापित गर्छौँ ल, उहाँसँग मिलेर गर्छौँ।
रोजन सरसँग
र मैले यो चाहिँ तपाईँलाई नै है ल है, यहाँ कहिले गर्नुपर्ने अब भनौँ न, ठ्याक्कै राखिहाल्नु है। हस्, धन्यवाद।
प्याक गर्नु न।
सुनै जस्तो छ किन टर्केको
कङ्क्रिटको यस्तो भारी हुँदो रहेछ है। आम्मामा।
कङ्क्रिट छ नि त, ढुङ्गा माटो छ सबै, अनि
माथि त्यो उसमै पूजा स्थानमा
त्यही भएर
यो
त्यसले त त्यो मन्दिरमा राख्यो भने त तोडेर यो त सुन पो होला भनेर तोड्छ, धमाको भन्छ भरे भित्र हेर्दा सिमेन्ट।
किराँतको
दुईवटा रहेछ।
क्या अझ बढ्यो।
गरेको भएदेखि यहाँले यो
बाहिर।
ल, उहाँहरू आफैले यो जुन युमाको प्रतिमा ल्याउनु भएको थियो, मेयरज्यूले फेरि उहाँहरूलाई नै अब यसलाई जथाभावी राख्न मिल्दैन, तपाईँहरू आफैले कहीँ व्यवस्थापन गर्नुहोस् भनेर भन्नुभयो। र जुन जुन याक्थुम चुम्लुङले धरान 13मा त्यहाँ पूजा गर्ने स्थल छ र त्यहाँनिर प्रतिमा राख्ने भन्ने निर्णय भएको हुनाले अहिले उहाँहरूले लैजाँदै हुनुहुन्छ।
नमस्कार।
हजुर, यो युमा त एकदम अदृश्य शक्ति हो होइन? हामी विशेष गरी लिम्बू समुदायबाट लिम्बू जातिले मान्ने एकदमै अदृश्य शक्ति, यसलाई तपाईँले मूर्तिमा रूपान्तरण गर्नुभयो होइन? यो कसरी सम्भव भयो? त्यो एकदम देख्दै नदेखेको अलौकिक अदृश्य शक्तिलाई मूर्तिमा रूपान्तरण सम्भव कसरी भयो?
यो विषयमा चाहिँ हाम्रो याक्थुम स्टार हुनुहुन्छ, उहाँले चाहिँ उहाँको सहकार्यमा होइन योमा यस्तो चिज हुन्छ, यस्तो सबै भनौँ न यहाँ दृश्यमा ल्याउनको लागि चाहिँ उहाँको ठुलो योगदान छ होइन।
हजुर। ए हजुर।
लगायत अन्य मित्रहरूले पनि युमाको बारेमा व्याख्या गरे, त्यसको आधारमा चाहिँ एउटा स्केच गरेर चाहिँ मूर्ति तयार गरिएको हो।
ए यो बनाउँदै गर्दाखेरि अरू कसैले यस्तो त होइन, यस्तो होला अथवा त्यस्तो हुनुपर्ने भनेर त्यो खालको कमेन्ट गरेको छ कि छैन तपाईँलाई?
अदृश्य भने छन्, अदृश्य भनेको अदृश्य नै हुन्छ होइन, त्यसलाई दृश्यमा ल्याउन चाहिँ हुँदैन थियो भनेर चाहिँ केही साथीहरूले भने।
हजुर।
तर पनि हाम्रा मैले त के भनेर म त एउटा कलाकार हुँ होइन, मैले त बनाउने त हो। र हाम्रा यहाँ भक्त सर होइन, अनि राजभक्त चेम्जोङ लगायत हाम्रो याक्थुम स्टार हाम्रो सरले र दुई चारजना सरहरूले चाहिँ बनाउनु पर्छ हामी भन्छौँ भनेर उहाँहरूको सुझावमा चाहिँ मैले बनाएको हो।
हजुर। सुझावमा ए यस्तो हुन्छ भनेर उहाँहरूले भन्नुभयो, स्केच तयार गर्नुभयो, त्यही अनुसार तपाईँले बनाउनु भयो।
हजुर, स्केच तयार भयो। हजुर हजुर।
ए यो कलाकारिता क्षेत्रमा मूर्तिकलामा कति वर्षदेखि हुनुहुन्छ तपाईँ?
विगत कलाकारिता क्षेत्रमा त धेरै पहिलेदेखि हो, तर केही आफूलाई उयो गर्न थालेको चाहिँ लगभग 12-13 वर्ष भयो।
हजुर। ए व्यावसायिक रूपमा सुरुवात गर्नुभएको।
व्यावसायिक रूपमा सुरुवात गरेको चाहिँ पथरी किराँत चोक
पथरी कहाँनिर हो तपाईँको? किराँत चोकमा छ। ए त्यहाँ आफ्नै स्टुडियो छ?
सानो वर्कसप घरमै।
हजुर। ए हस्, धन्यवाद।
हस्, नमस्कार।
ल।
जुन यो युमाको प्रतीक चाहिँ यो चाहिँ हामीले युमाको मात्रै होइन, जुन याक्थुङमा चाहिँ जतिवटा माङ र हाङ चाहिँ अदृश्यमा छ, जस्तै हाम्रो इतिहास र मुन्दुमलाई हेर्दा चाहिँ हामीहरूको धेरैवटा माङ धेरैवटा हाङ थियो। जस्तै अब युमाले यो तान बुनेको ठाउँहरू, युमा थाकथाकमा देनहरू आज प्रशस्तै छ यो हाम्रो याक्थुङ दार्जिलिङ लिम्बुवानमा। र हामीहरूको यो अदृश्यमा रहेको माङ र हाङलाई चाहिँ दृश्यमा ल्याउने एउटा अभियान थालेको थिएँ मैले आजभन्दा 3-4 महिना अगाडि।
हजुर।
अनि त्यसमा चाहिँ के कति भयो, हामीले बुद्धिजीवी तोमयाङ तुत्तो तोमयाङहरूलाई पनि सोध्यौँ र कसरी चाहिँ निकाल्ने त भन्ने एउटा विकल्प खोज्यौँ हामीले।
विकल्प सजिलो रहेछ, किनकि मुन्दुमले व्याख्या गरेको रहेछ, सामाजिक मुन्दुमले व्याख्या गरेको छ। युमा कस्तो हुनुहुन्छ, साम्याङ चिलिङ युपा चिलिङ होइन, साम्याङ पुङ्लाको बिहान हेर्दाखेरि युमालाई तरुनी देखिने, दिउँसो दिउँसो जाँदाखेरि आदि वैसे हुने, बेलुका हुँदाखेरि बुढी हुने, उहाँले भरे उहाँले कहिले थुन्से बोक्ने, कहिले तान बुन्ने, यस्तो उहाँले झलक देखाउनुहुन्थ्यो नि। अनि त्यही कुरालाई चाहिँ जसरी युमालाई वर्णन गरेको छ त, युमालाई कसरी चाहिँ तारिफ गरेको छ, युमालाई कसरी चिनिने एउटा मुन्दुमले व्याख्या गरेको छ, त्यही व्याख्यालाई चाहिँ ठ्याक्कै पक्रेर चाहिँ उहाँको प्रतीक निर्माण गऱ्यौँ हामीले। यो चाहिँ हामीले युमाको मात्रै होइन, हामीले यस्तो त धेरै बनाउनु छ, मुजिकना मयङ्ना होइन, सुसुगेन लालावेङ, यस्ता इत्यादि हामीका मागहरू धेरै छन्, थबासाम होइन, जस्तो दुङदुङ्गे भयो, यी हरेक कुराहरू कस्तो थियो त हामीको भन्ने। जस्तै अब हामीको हाङहरू 10 लिम्बू 17 थुम त भन्छ, त्यो 10 लिम्बूको राजा चाहिँ को हो त होइन? जस्तै अब शिवलाई पनि त कसैले शिव होला भगवान्लाई पनि त हामीले इमेजिन गरेर बनाएको, त्यो जमाना फोटो थिएन, टोटली गडको त्यो प्रतीकहरू भनेको त इमेजिन गरेर बनाएको त हो नि। त्यसरी नै हामीले चाहिँ अदृश्यमा रहेको माग र जुन याक्थुङ हिस्ट्रीको, याक्थुङ सामाजिक मुन्दुमको माग हाङहरूलाई पनि प्रतीकको रूपमा उतार्यौँ भने चाहिँ नानीहरूले पनि चिन्न सक्छ। किनकि हामीले शिवको हिस्ट्री पढेर शिवलाई चिनेको होइन नि त, बौद्धको हिस्ट्री पढेर बौद्धलाई चिनेको होइन नि त, हामीले त उहाँको प्रतीक देखेर चिनेको हो नि त। यो प्रतीक कसको? टाढैबाट शिवको चिनिदिन्छौँ। यो प्रतीक कसको? बुद्धको प्रतीक अलग्गै चिनिदिन्छौँ। त्यसो हुँदाखेरि चाहिँ हाम्रो पनि अदृश्यमा किन राख्ने त? अदृश्य भनेको त के हो के हो चिन्दैनौँ हामी। अब तितेपातीलाई देखाएर युमा भन्नु मिलेन, ढुङ्गालाई देखाएर थबा भन्नु त मिलेन। त्यसो हुँदाखेरि एउटा प्रतीक बनायो भने चाहिँ त्यो प्रतीकले चाहिँ नानीको कन्सेप्ट बढोस्, यसको विषयमा अध्ययन गर्ने, घोर अध्ययन गर्ने एउटा बाटो पनि बन्नुहोस्। अन्त यसो हेर्दाखेरि नानी उहाँ को हुनुहुन्छ भन्दाखेरि उहाँ त युमा माङ हुनुहुन्छ, थबा माङ हुनुहुन्छ होइन, जस्तै उहाँ त सुसुगेन लालावैन हुनुहुन्छ, उहाँ त त्यसरी भनेर एउटा प्रतीक बनायो भने चाहिँ प्रतीकले चाहिँ धेरै जग्गामा नलेज राम्रोसँग जान्छ। किनकि हामीले अरूलाई पनि त हेर्नु पऱ्यो नि त। जस्तै हामीले अहिले शिवको मूर्ति देखिरहेको छौँ, सिक्किममा त 108 फुटको मूर्तिहरू बनिएको छ। प्रतीक भनेको सबैकै थियो, तर हाम्रो चाहिँ थिएन। र हामीले पनि अदृश्यमा रहेको माग हामीलाई चाहिँ दृश्यमा ल्याउने अभियानको मार्फत र यो सक्सेस भएको छ। र यसमा अब याक्थुङ स्टार परिवार जोडिएको छ।
यो अभियानमा को को जोडिनु भएको छ तपाईँको? सहयोग कसको छ?
याक्थुङ स्टार भन्छ एउटा टिम छ, त्यो एउटा टिममा हामी छौँ, धेरैजना टिम छौँ। अन्त बादमा यसमा चाहिँ याक्थुङ चुम्लुङ नेपाल पनि जोडिए, उहाँ अध्यक्ष हुनुहुन्छ भक्त सन्ची, अन्त उहाँहरू भयो, विभिन्न अभियन्ताहरू लागि परेर चाहिँ यसलाई हामीले अगाडि सारेका छौँ।
हजुर।
तर यो चाहिँ हामीले यहाँबाट भिडियोबाट के भन्छौँ भन्दा चाहिँ पूजाको लागि बनाएको होइन, यो पूजाको लागि बनाएको होइन, यो प्रतीकको लागि मात्रै बनाइएको, यो प्रचारको लागि बनाइएको हो, पूजा गर्नुको लागि, धुप बाल्नुको लागि, निधा ढुकाउनुको लागि चाहिँ बनाएको होइन। यो चाहिँ सो पिस एउटा युमालाई प्रचार, युमालाई प्रमोट गर्नुको लागि, युमा हिंसामङ थबा इत्यादि हामीहरूको माग र हामीलाई प्रमोट गर्नुको लागि मात्रै यो प्रतीक बनाइएको। किनकि हामी त प्रकृति पूजक हो, हामी ढुङ्गा माटो संसारलाई पूजा गर्छौँ, मूर्तिलाई गर्दैनौँ। त्यसो भएकोले गर्दाखेरि चाहिँ पूजाको लागि होइन, प्रतीकको लागि चाहिँ बनाएको भन्न चाहन्छु। सेवाहरू मेरोबाट चाहिँ।
म याक्थुङ चुम्लुङको नाताले म के भन्न चाहन्छु भने प्रकृति पूजक याक्थुङहरूलाई र अन्य गैर याक्थुङहरूलाई अदृश्य शक्तिलाई पनि एउटा मुन्दुम चाहिँ मुन्दुमको आधारमा युमा माङ चाहिँ एउटा मुन्दुममा त वर्णन गरिएको छ।
हजुर।
ए थाक थाक मुनोगेनेरो अब साम्याङ अम्लेनो युपा अम्लेनो साम्याङ गेर्नु भनेर चाहिँ नि सुनै सुन लगाएर अब त्यो के अरे तानहरूको सबै सुनै सुन हो भन्ने कुरा त त्यो के अरे इतिहास त्यो बयानमा त छ नि त। फिल्म सुटिङ गर्दाखेरि पनि त पहिला कथा वस्तु लेखिन्छ अनि मात्रै त हिरो हिरोइनी राखेर सबै छ।
मुन्दुममा सबै वर्णन छ।
त्यही अनुसारले नै तपाईँको सुन लगाएको आधारमा हामीले बनाएको हो। तर पूजा चाहिँ यसमा नगर्ने, अदृश्य शक्तिमै गर्ने हो।
अब अदृश्य शक्तिलाई मूर्तिमा रूपान्तरण गर्दाखेरि विरोध पनि त हुन्छ होला नि। यो प्रकृति, हामी त प्रकृति पुज्ने हो, मूर्ति पुज्ने होइन, मूर्ति बनायो भन्ला नि त तपाईँहरूलाई फेरि।
होइन, त्यो कुरो कोही कोहीले गर्छन्, तर हामी चाहिँ त्यो उहाँहरूले पूजा नगरे हुन्छ नि त।
हजुर। ए।
पूजा नगर्दा हुन्छ। तपाईँको अब कुनै पनि अहिलेको वैज्ञानिक युगमा अदृश्य शक्तिलाई आँखाले नदेख्ने चिजलाई हामीले अहिले व्यवहारिकतामा उतारेको छौँ नि त। हामी अमेरिकाबाट यहाँ फोन गर्छौँ, तर मोबाइलले हामी नमान्ने कुरो आउँछ। मोबाइलमा यहाँ सारा संसार आउँछ त, विश्वको चिजहरू मुठीमा आएको छ। त्यसले गर्दाखेरि हामी ढुङ्गे युगमा मात्रै बसेर हाम्रो अस्तित्व पहिचान जोगिँदैन जस्तो मलाई लाग्छ।
धन्यवाद।
ल।